आज लाउनुहुन्न होला है खेताला, मलाई चाहिँ ढिलो भइसक्यो।
गाडीको निकाल्छु त
रुच्छ पनि छ है आज चाहिँ खेताला।
यो के पो
जान चाहिँ
त्यो एकछिन खायो भने चाहिँ
ठुली अँ न केटाकेटी है, हाम्रो त बासीमा देखाउँदा भात हेर्नुहोस् है साथीहरू, बिल्ली
खान्न डेढ पकाइदिन्छ हो।
छु जाड पो भयो त हौ।
नमस्ते, तपाईँहरूलाई स्वागत छ। आज पनि नयाँ भिडियो ल्याएको छु। आज चाहिँ शान्तामा बोजूको खेतमा जानेछु। हेर्दै हुनुहुन्छ साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दछु। Bye bye, miss you. आजको भिडियो हाम्रो यस्तैले माया गरिदिनु, च्यानल सब्सक्राइब पनि गर्नु होला, लाइक पनि च्यानल सब्सक्राइब पनि गरिदिनु होला। Bye bye, miss you.
ल म चाहिँ मेलो पनि आइपुगेँ है यहाँ। ल आज लाउनुहुन्न होला है खेताला, मलाई चाहिँ ढिलो भइसक्यो।
यता चाहिँ हाम्रो मामुहरू, यता चाहिँ शान्तामा बोजूको आलु गर्ने खेताला,
आलु गर्ने खेताला हामी छोरी। यता चाहिँ भबिनको आमा देमा बोजू हुनुहुन्छ, सबै देखाइदेऊ न।
यता चाहिँ हाम्रो भूमिको बोजू हुनुहुन्छ,
भबिनको बोजू
भवेनका आमा बोजू भन न।
यता शान्तामा बोजू।
यता शान्तामा बोजू, यता रुसा बोजू, यता मामु। यो चाहिँ हाम्रो मामुहरू बिसाउनु भयो गलेर।
सकेन बहिनीले गरेपछि अलिक
फेरि
फुल लगाए त राम्रो होला।
किन निकाल्दै
म त निकालेको निकाल्छु त
रुच्छ पनि छ है आज चाहिँ खेताला रुच्छ।
ल म पनि छु।
रुच्छ भन्नुहुन्छ, रुस्सा हो रुस्सा।
त्यो फुलमा
के भएर बाँधिरहेछ बाँध चाहिँ माकुरो।
साह्रो न साह्रो त
पानी परेर होला हौ।
पहिला पानी पर्नु सकेन। कहिले मेरो मकै सक्नु त्यो नानी फेरि म चाहिँ
त्यही त नि, फालेको छैन सबको कुरो। हाम्रो नछी पनि भएको छ उहाँ। भोलि बिहानदेखि एकछिन एकछिन
मिलाउने भात पनि पकाउँछ।
अँ गर्नुहुन्छ, म एकछिन एकछिन। ल एक कला सक्यौँ है साथीहरू हामीले चाहिँ।
उता चाहिँ
यही मजाको फुल रहेछ हौ अझैसम्म नि होइन, वैशाखसम्म है सयपत्री फुल त। हावा चलेर
यो के पो लसुन चाहिँ सिस्नोसँग खानु के पो पानी।
एक पल्ला त ध्वस्त भयो। ल 12 बजीको घन्टी बज्यो अब चाहिँ यहाँ।
म चाहिँ चटपटे खानु मन लागेर
लौ साह्रै साह्रै हुनु आँट्यो नानीको आमा त। के के
धेरै भयो चटपटे
छोरै जन्माउनु आँट्यो कि के हो बुढीले?
छोरा कि छोरी जन्माउन आँट्यो होला।
ठिकै है, के दिनु न सजिलो हुन्छ होला नि।
फोहोर दियो कि के हो जस्तो लाग्छ के।
अँ है
यति अघि ल्याइदिएको
हो खान्न
यता ल्याइदिएको थिएँ, खाँदैन थियो र टाढो रहेछ कि। यो ढाक्यो भने अस्ति लम अलिक मिठो लागेर भएको थियो।
यसपालि ढाकेमा दिदीको चाहिँ साह्रै मिठो मिठो हो, जाँड पनि रक्सी पनि।
खेताला लाउँदा रक्सी नै पकाएको छुइनँ।
रुसेको रक्सीको पैसा दिनु भनेको डाँडा जाँदा हो,
यो के भएको यो ढुङ्गा कि यो माटो यो के भयो?
के भयो
अरूको त फुसुक फुसुक छ होला नि त।
कहिलेको रक्सीको पैसा त हो?
डाँडा गएको दिन्छु नि।
कस्तो पागल जस्तो बोल्नुहुन्छ, मैले आफैलाई खानु बोकेको भन्दा।
खाइदिउँ नखान्छ उसै खानु चाहिँ होइन।
ए
साँच्चै हामी एकचोटि नि ऊ केमा पो भूमिराजमा गएको होइन कि केमा रोजन भन्ज्याङकोमा।
ओइ छमा त्यो पानी दिनु त।
भूमिराजको बेलै आएको थियो।
त्यतिखेर
फेरि पछि मलाई 18 गते सघाउनु।
मेरो चाहिँ आलु कहिले गोडिसक्छु न आफूले है।
निकल्न
बल्ल बल्ल भानु दुइटा चार पो
आलु धेर रोप्नुहुन्छ बुढी मान्छेले फेरि।
सबै
मैले कति कति अरे बिर्सिजान्छु।
18 गते
17 गते, मेरो त 17 गते, 17 गते भनेको हो।
माइलीको के 17 पेले नै भएछ त नि
माइली गएको पछिल्लो दिन अरे।
तर म त आफै नै गोड्छु होला हौ, भ्यायो भने त बिहान बिहान खेताला के गर्ने,
17 18। ए हामीलाई पनि बोलाउ न।
नातिनी आफैलाई नै पुग्दैन।
आफै नै बिहान बिहान गोड्छु होला हौ म त। सबै गोरुन जाऊ भयो।
लु मेरोमै आउनु नि त, 2 दिन थियो तपाईँकोमा सरासर सघाउँछु।
17 र 18 आउनु।
बरु मेरोमा रत्न र जेल सकिने
अब हेर न फेरि बरु मेरोमा आउन पर्यो। के हुनुभएको यो समय?
कति रमाइलो खेतालाको सना।
पैसामा रहेन यहाँ, म त खेतला पनि नपाएर।
17 17 18 आउनु।
17 र 18 आउनु, फेरि अलिक पछाडि तपाईँको 2 दिन सरासर गर्नु।
होइन के खोज्दैछ छोराछोरीहरू चाहिँ?
घाम पनि के साह्रो लागेको हौ हिजो आज त।
ल
ल अब चाहिँ हामी सबैजना खाजा खान जानलाई रेडी भइरहेछौँ यहाँनिर। आँटी दुखेर
रोडमा कि थुप्रै मान्छे देख्नु।
जाउँ बुढी मान्छे लु।
आउनु है।
ल ल हिँड्नु न हिँड्नु,
खै मलाई त दिनु नि।
ल हिँड्नु लु हिँड्नु। प्याक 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 होचोमा छिटो हुन्छ मकै गर्नु त। यो हाम्रो आमाहरूको साँच्चै कहाँ पुऱ्यायो भन्दै होला नि।
के चाहिँ रोका
भरे लगेर जान्छ। बुढी मान्छेको ढोक्रो, बुढी मान्छेको ढोक्रो यो चेपिदिएको छ क्या नि शान्ताबाले फेरि।
काट्नु त गराउनु।
हात पनि धोइनँ।
आज त चाम्रे पो रहेछ त भाइ। थुक्पा चौचौ खाँदा खाँदा है कति खाइन्छ ल आज चाम्रे। चम्चीले खाने त हो हामी के एकछिन त्यहीँ पस्नु भने मेलामा के त नि लुयो भने।
थोरै थोरै अब नकलाइ
थोरै थोरै यहाँ लकन अरे उयो लकन
पस्काउनु भनेको त के के यहाँ कान्न थोरै नै।
चानुम नै
म जत्रै अलगाउ पस्काएर पो लान्छ त।
यत्रो भात म त पामी
चाना आफै मिठो छ कि क्या हो चाना चाहिँ
मिठो त उयो होला।
आलुको अनिकालमा कहिले फल्छ र खानु आलु
फेरि अब बर्खा
खाजा।
सावातिर चाहिँ अरू नै हुन्छ, खलपरी हुन्छ।
त्यही त नि दिनभरि कोदाली खन्ने मान्छे नि त
अनि भबिन गान्छ जुठो भाँडा जान थाल्यो क्या फेरि।
ए
होला। देमा अ देमा आउनु न।
जुठो भाँडामा जान थाल्नुभयो।
के
ल ल
धेरै हुन्छ नि एकछिन खायो भने चाहिँ यो भात
ठुली
खानु नि यो भात चाहिँ धेर भयो, यो हेर्नु न अघि भात।
अलिक निकाल्नु न।
म भिनाजु पनि आउँछ भनेर
खै के खानु हुँदै थियो?
खानु हुँदै थियो म्याम त।
यहाँको भात चाहिँ खाएँ।
ए ए ए ए
तातो भात नरोचेको होला नि त।
अलिक निकाल्नु नि।
खानु नि त्यति।
एक डल्ला एकछिन खायो भने
तातो भात खायो भने भरे फेरि बल बेसी हुन्छ भनेर के। अँ न केटाकेटी है, हाम्रो त बासी माम उब्रियो भने नानीहरूले भुटी खान्छौँ है भन्छ, खान्छ खान्छ आफै घिउमा। भात हेर्नुहोस् है साथीहरू, बिल्ली नाङ नसक्ने।
नि खान्न।
म तल जान्छु है। ए धुरबाट त्यो भविनको आमाले लोदा बिहान देखाएर सीमा देख्ने
के बिचमा हुनुहुन्छ नि। हामी बिहान उठेको के नि, ए बिहान भोलि पो त नि।
अचारलाई खानु न।
तपाईँलाई पनि पस्काउनु न।
खानु बुढी मान्छे।
खान्न नि।
है नाङकै न खाटमा न खोजी पुग्छु भन्छु।
कहाँ चाहिँ?
अघि बिहान नि
ए माथि डाँडामा।
केही पनि हुँदैन,
चेमा चेमा
म त यतापट्टि नै थिएँ।
सुई गरिदिनु, सुई
यो नि खा खाने ढोक्टा खोइ दिए खामा पलाम्पा।
जुन पकाउँदै थियो
फेरि पर जन्माएको हुन्न क्या।
क्या खाएको लाग्छन्
त्यही त,
लाग्छ नि त नि।
त्यो त लक्षण पो बिहान बिहान त्यस्तो अनि देख्नु त।
कसले देख्नु पाउँछ उस्तो।
पठाइदियो त।
कहाँ बुढेसकालमा के खाँपहरू बोक्नु पर्यो त, पेम्पाकहरू दाम्दै छै छै पारेर दिनभरि खानु रोटीहरू। तपाईँ पनि बुढेसकालमा खाँपहरू खानुहुन्छ, मिठो मिठो रोटीहरू झन् झन् पकाउँदै लिएर खानु। मैदाको पाउँछ नि पिठो।
अघि बिहान मैदाको बाबाहरू आउँदा धुर्बा कि धुर्बा भन्दा
काकी हुनुहुन्छ नि त अहिले त,
जानु भएको छैन बोजूहरू।
यहीँ हुनुहुँदो रहेछ।
अरे अब एक भित्र
पहाडमा गयो बुढा पनि ससुरा ससुरा
हजुर के त
पाहाडमा जानु पऱ्यो।
पहाडमा
कुन छ?
भएन होला पाहाडमा।
कोसँग? मामासँग? मामाहरू त जानु भएन।
चना मटर म निकै खाइदिएँ त्यो दिन,
दाँत दुखेर म त
बेलुका त्यही भएर भात नखानु भनेको त।
यहाँ फोनमा युट्युबमा
युट्युबमा कि युट्युबमा
ए सुटिङमा
सुटिङ के युट्युब भन्छ।
सुटिङ त्यहाँदेखि झिक्नु पर्छ आलु चाहिँ।
त्यहाँनिर
बुढी मान्छेले
अझै लाउरेको त के होला,
हिजो मेरो यति यति निस्केको थियो, जित्छ म मेरो कपाल।
जम्मै। अब चाहिँ खाजा पनि खाइसक्यौँ हामीले।
तर घाममा राख्नु हुँदैन नि।
हामी चाहिँ मेरो बस्न आँट्यौँ। सन्चो के आएको नि के सर
यस्तो हान्ने गोर जस्तो यस्तो भइरहेको
हुन्छ
हेरेर भइरहेछ यस्तै। छ्या, हामी यस्तै छौँ त ब्रो अरे के फेरि।
बिल्ली बिल्ली कहाँ बिहायो?
बिल्ली बिहायो अब तानिसक्नु भएको।
के बिहाएको छैन कि?
आ बिहाओस् है तपाईँको त सबै बिहाउने बिहाउने साह्रै भाग्यो मान्छे।
ठिक छ
ठिक छ ठिक छ नि त।
ठिक छ।
यत्रो यत्रो भइसक्यो बुढी मान्छेको चाहिँ यत्रो यत्रो भन्नुहुन्छ।
पल्लो भुत्ता रहेछ ओइ।
उसको भुँडीबाट मुच्छा।
बोली चाहिँ ठुलो,
वल्लो
त्यो बुच्चा त यत्रो
अहिले त अलि कति ठुलो बुढी
यिनीहरू सँगैको हो,
अनि एउटै
मान्छेको त।
लाजाङबाट लिएको हो। कतिवटा बाँच्यो उसकोमा?
होइन आमाको देखेँ छु जाडो पो भयो त हौ, हावाले हो।
राता कामले कलरको सक्छ नि।
सक्ने थियो आमैले।
कहिले हो
खै दिनालाई फोन गर है, रुसे खानुपर्छ।
के चाहिँ
मम्मीले पानीपुरीको
समय त होला।
हो नि त भन सोर्न छ्यास छ्यास भइसकेको थियो।
कस्तो मिठो थियो कि नि फेरि
त्यो त मुला।
पानीपुरी नै सबै पक्कै माग नै छैन पानीपुरी त।
ए बबिनीमाले हँसाउँछ हौ।
हक्न जानु त कत्रो कत्रो त हो।
म भोकेर आलु पनि बोक्दैन होला।
के त सानोमा जे सिकाइ त्यही हो। कहाँ तल
पर त भनेको पल्लो सँगै पुगेछ भ्यान कोदाली।
तर यहाँनिर चाहिँ खै त यो मेरो कोदाली छिर्दैन त। कहाँ चाहिँ छिराउनु त खै छैन। उखाल्नु होइन ऊ पल्लो कहाँ जहाँ ठाउँमा छ त्यहाँको ल्याउनु। कहाँ पल्लो थियो छिर्नु।
अब चाहिँ मेरो सकियो, रात पनि बनिसक्यो।
पन्जा
घन्टी बजाइदिउँ कोचको नि पन्जा अब कत्रो
यो त त्यो मेहेन्दीहरू लाउँदा काम दिन्छ त, मजाले हातमा लाग्दैन।
यात्रा हौ।
तपाईँकोमै ठिक हुने रहेछ।
यहाँ चाहिँ
हो।
पाम फोन भन।
ल अब चाहिँ हामी मेलो सकेर घर जाँदैछौँ साथीहरू।
भला भला
यहाँनिर चारो पनि देमाले चाहिँ बोक्दै हुनुहुन्छ।
भला अनि नातिनी पनातिनी
यहाँ पो रहेछ है चारो।
भला
चारो
आलु पनि भोलि
मलाई कोदालीको
कोदाली छोड्नु देमा म ल्याइदिन्छु।
हो खोइ म टेक्दा टेक्दै लान्छु ल।
कोदाली छोड्नु न म ल्याइदिन्छु। अँ हो त पनि हिँडाउनु हिँडाउनु बोझै ए बोझै बोझै
धेरैजना भनेको धेरैजना नि हेर्नु नि।
कति खन्यौँ खन्यौँ नि आज त हामीले त यहाँ देखाएर साध्यै नै छैन अरे के।
अब